हेलो फ्रेन्ड, आज म तपाईहरूलाई थाइरोइडको बारेमा चाहिँ पढाउन गइरहेछु। हल्का हामी पहिला थाइरोइडको एनाटोमी फिजियोलोजी बुझौँ र त्यसपछि हामी हाइपोथाइरोइडिजम्स र हाइपरथाइरोइडिजम चाहिँ हामी पढ्छौँ। हेर्नुहोस्, थाइरोइडमा के हुन्छ भने सर्वप्रथम के बुझ्नुपर्छ हामीलाई भने हेर्नुहोस्, थाइरोइड होइन, थाइरोइड ग्ल्यान्ड तपाईँको यस्तो हुन्छ, यहाँ हुन्छ थाइरोइड ग्ल्यान्ड यहाँ। अर्को कुरा हेर्नुहोस्, थाइरोइडमा चाहिँ यसरी दुईवटा लोब हुन्छ, एउटा हुन्छ राइट लोब, एउटा हुन्छ लेफ्ट लोब। हामी यसबाट के बुझ्यो भने थाइरोइड ग्ल्यान्डमा कहीँ चाहिँ कतिवटा लोब हुन्छ त? दुईटा चाहिँ लोब हुन्छ, दुईटा चाहिँ थाइरोइड ग्ल्यान्डमा दुईटा लोब हुन्छ। अर्को कुरा, जुन थाइरोइड ग्ल्यान्ड छ हेर्नुहोस्, त्यो थाइरोइड ग्ल्यान्ड त्यो केबाट आयो भने थायस भन्ने नाउँबाट आयो। थायस भन्ने नामबाट चाहिँ थाइरोइड ग्ल्यान्डको चाहिँ उत्पत्ति भयो। थायसलाई चाहिँ के भन्छ भने सिल्ड भनेर भन्छ, सिल्ड सेप, सिल्ड आकारको। अर्को चाहिँ सिल्ड आकारको भन्नाले के बटरफ्लाईको जस्तो, हेर्नु यहाँ बटरफ्लाईको जस्तो देखिरहेछ, बटरफ्लाईको जस्तो, बटरफ्लाई सेपको चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्ड हुन्छ, त्यो बुझ्यो। अर्को कुरा हेर्नुहोस्, यो के हुन्छ भने तपाईँको जुन थाइरोइड ग्ल्यान्डमा चाहिँ एउटा यसरी यसरी चाहिँ बनाएको दुईटा चाहिँ सेल बनेर बनेको हुन्छ। त्यो थाइरोइडमा चाहिँ जुन यहाँ ठुलोवाला हुन्छ र एउटा चाहिँ सानो सानो यसरी हुन्छ। त्यो ठुलोवाला चाहिँ के हुन्छ भने हेर्नुहोस्, त्यो ठुलो ठुलो हुन्छ, एउटा चाहिँ सानो सानो हुन्छ। जुन तपाईँको ठुलो ठुलोवाला छ त्यसलाई चाहिँ हामी भन्छौँ फोलिकुलर। जुन ठुलो ठुलोवाला छ त्यसलाई के भन्छौँ हामी? फोलिकुलर। र अर्को जुन सानो सानोवाला देखिराख्नु भएको छ त्यसलाई भन्छौँ हामी पाराफोलिकुलर। र जुन पाराफोलिकुलर छ त्यसले चाहिँ के रिलिज गर्छ भने रिलिज क्याल्सिटोनिन, यसले चाहिँ क्याल्सिटोनिन रिलिज गर्छ, त्यो बुझ्यो। अर्को कुरा, यसको चाहिँ थाइरोइड ग्ल्यान्डको चाहिँ थाइरोइड ग्ल्यान्ड चाहिँ लार्जेस्ट ग्ल्यान्ड हो। यहाँ हेर्नुहोस्, थाइरोइड ग्ल्यान्ड चाहिँ के हो त? लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड। के बुझ्यो भने थाइरोइड ग्ल्यान्ड जुन छ त्यो के हो भने लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो। इन्डोक्राइन भन्नाले के? डक्टलेस ग्ल्यान्ड, डक्टलेस ग्ल्यान्ड हामी इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ, त्यो बुझ्यो। यो यति बेला सर्ट गरिहाल्नु, अझै छ यसको एनाटोमी फिजियोलोजी अझै हामीलाई बुझ्नुपर्ने हुन्छ। र यसको वेट चाहिँ हेर्दाखेरि कति हुन्छ भने यसको वेट चाहिँ हेर्दाखेरि 25 to 30 ग्रामको चाहिँ हुन्छ वेट हेर्दाखेरि। यो बुझ्यो। अब यहाँ अब हामी अझै पढ्छौँ, यो यता यति बेला सर्ट गरेर हेर्नु, यो थाइरोइड ग्ल्यान्ड जुन छ त्यसलाई त्यो थायस नामबाट आयो। केबाट आयो त? थायस नाम भन्नेबाट आयो, थायसबाट आयो। थाइरोइड ग्ल्यान्ड चाहिँ थायसबाट आयो। थायस चाहिँ सिल्ड सेप हो, सिल्ड सेपको, सिल्ड आकारको हुन्छ र यसलाई चाहिँ बटरफ्लाई सेप भनेर पनि भनिन्छ। यो चाहिँ लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो, जसलाई हामी थाइरोइड ग्ल्यान्ड चाहिँ भन्छौँ। इन्डोक्राइन ग्ल्यान्ड भन्नाले कस्तो त? डक्टलेस ग्ल्यान्डलाई हामी इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ। र थाइरोइड ग्ल्यान्डको वेट चाहिँ हेर्दाखेरि विभिन्न बुक अनुसारले विभिन्न हुन्छ, तर यसमा एभरेजमा हेर्दाखेरि 25 देखि 30 एमजीको हुन्छ। अर्को कुरा, यो चाहिँ दुईवटा लोबले चाहिँ बनेको हुन्छ, एउटा राइट लोब र लेफ्ट लोब, दुईवटा लोब भइहाल्यो। अर्को यसमा चाहिँ दुईवटा हुन्छ, त्यसमा चाहिँ एउटा हुन्छ फलिकुलर, अर्को हुन्छ पाराफलिकुलर। जुन पाराफलिकुलर हुन्छ त्यसमा चाहिँ क्याल्सिटोनिन चाहिँ रिलिज हुन्छ, त्यो हामी बुझ्यो। अब हामी के पढ्छौँ भने हेर्नुहोस्, क्याल्सिटोनिन चाहिँ रिलिज हुन्छ। अब हेर्नु, थाइरोइडको चाहिँ प्रोफाइल टेस्ट, यो बुझिहाल्यो किनभने यो बुझ्नु अगाडि आवश्यक हुन्छ। त्यसैले अब थाइरोइडको चाहिँ प्रोफाइल टेस्ट हेर्दाखेरि के हुन्छ भने हेर्नुहोस्, T4 हुन्छ, T3 हुन्छ र TSH हुन्छ हैन। अब T4 मा कति हुन्छ भने 5 देखि लिएर 12 माइक्रोग्राम पर डिएल हुन्छ। भनेपछि T3मा चाहिँ कति हुन्छ भने 18देखि लिएर 230 होइन, 280 माइक्रोग्राम पर डिएल। र यसको चाहिँ कति हुन्छ भने 0.2देखि लिएर 0.8देखि लिएर 2.3 यसमा चाहिँ न्यानोग्राम पर डिएल हुन्छ। हेर्नुहोस्, यो पनि बुझिहाल्नुहोस्। थाइरोइड जब हामी, किनभने यसमा T3, T4 र टिएसएचको लेभलमा घटबढ भएको हुन्छ। अब यसमा चाहिँ हेर्नु, थाइरोइड जुन प्रोफाइल टेस्ट गर्दाखेरि जुन T4 हुन्छ त्यसमा चाहिँ 5देखि 12 माइक्रोग्राम पर डिएल छ भने त्यो चाहिँ हो। योभन्दा यदि घटबढ छ भनेपछि हाइपो या त हाइपर थाइरोइडिजम छ भन्ने बुझ्ने। T3मा हेर्नुहोस्, 80देखि लिएर 280 माइक्रोग्राम पर डिएल छ हुनु पर्यो। अर्को कुरा टिएसएच हेर्दाखेरि 0.8 to 2.3 nanogram per dL हुनु पर्यो, त्यो बुझ्यो हामी। अर्को चाहिँ के हुन्छ भने हेर्नुहोस्, अर्को के हुन्छ भने फर्स्ट डेभलपमेन्ट इन फिटस भनेर, first development in fetus, first development in fetus कुन ग्ल्यान्ड चाहिँ फर्स्ट डेभलपमेन्ट फिटसमा चाहिँ कुन ग्ल्यान्ड हुन्छ भने थाइरोइड ग्ल्यान्ड नै हुन्छ, त्यो बुझ्यो। अब अर्को कुरा हामीलाई के एउटा कुरा अझै के छुटिहाल्यो भने हेर्नुहोस्, फर्स्ट डेभलपमेन्ट इन फिटस कुन ग्ल्यान्ड? Thyroid gland. अर्को चाहिँ कुन ग्ल्यान्डले चाहिँ हार्मोनलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ? स्टोर हार्मोन which gland, कुन ग्ल्यान्डले चाहिँ स्टोर हार्मोनलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ भने थाइरोइड ग्ल्यान्डले, त्यो हामी बुझ्यो। अब चाहिँ हामी एक एक गरेर डिफरेन्स बिट्विन गर्दै चाहिँ हाइपो र हाइपरको चाहिँ दुवैको चाहिँ पढ्छौँ। हेर्नुहोस्, एनाटमी यति चाहिँ बुझ्नु जरुरी थियो हामीलाई। अब हेर्नुहोस्, हाइपो र हाइपर गर्दै हामी दुइटैको चाहिँ यसको चाहिँ पढ्छौँ। हेर्नुहोस्, यतातिर तपाईँको हाइपो भइहाल्यो, यतातिर चाहिँ हाइपर। अब एउटा कुरा त तपाईँहरूलाई थाहा हुनुपर्ने, हाइपो भन्नाले के हुन्छ भने डिक्रिज, केही कुराको यदि लेभल चाहिँ डिक्रिज छ भने हाइपो। हाइपरमा के हुन्छ भने केही कुराको लेभल यदि बढेको छ भने हाइपर, या त बढी छ भने हाइपर, कम छ भने हाइपो। अब यसमा हेर्नु, हाइपोथाइरोइडिजम छ र यसमा चाहिँ हाइपरथाइरोइडिजम छ। अब दुवैको डिफरेन्स बिट्विन गर्दै दुइटै हामी एकैचोटिमा बुझिहाल्छौँ। हेर्नुहोस्, अब यसमा चाहिँ के हुन्छ भने hypothyroidism means that the thyroid is not making enough hormone for the thyroid gland। मतलब हाइपोमा के हुन्छ भने जति थाइरोइड ग्ल्यान्डले चाहिँ थाइरोइड जुन ग्ल्यान्ड बनाउनु पर्ने थियो त्योभन्दा कम बनाइरहेछ भने हाइपो भइहाल्यो। हाइपरमा के हुन्छ भने थाइरोइड ग्ल्यान्डले चाहिँ जति चाहिँ थाइरोइड बनाउनु पर्ने हो त्योभन्दा नि यदि बढी बनाइरहेछ भने के भइहाल्यो भने हाइपर थाइरोइडिजम छ। बुझ्यो? यसबाट डिफिनेसन क्लियर छ। हेर्नु, डिफिनेसनमा के हुन्छ भने hypothyroidism means that the thyroid is not making enough। Hypothyroidism means that the thyroid is not making enough thyroid hormones for the body need. Enough thyroid hormones for the enough thyroid hormones for the body need। हेर्नु, यसबाट के बुझ्यो भने जति चाहिँ थाइरोइड ग्ल्यान्डले चाहिँ थाइरोइड बनाउनु पर्ने त्योभन्दा चाहिँ कम बनाइरहेछ भने हाइपोथाइरोइडिजम भइहाल्यो। यदि थाइरोइड ग्ल्यान्डले जति बनाउनु पर्ने र जति एक्टिभ हुनुपर्ने त्योभन्दा चाहिँ बढी बनाइरहेछ भने hyperthyroidism। Means that the thyroid is making, यसमा के थियो भने not making enough, यसमा चाहिँ thyroid is means that the thyroid is making enough thyroid hormone Enough thyroid hormones for the body need. जति हाम्रो बडीको लागि आवश्यक छ त्योभन्दा नि धेरै बनाइरहेछ भने हाइपरथाइरोइडिजम, र जति हाम्रो बडीको लागि आवश्यक छैन छ त्योभन्दा नि कम बनाइरहेको छ भने चाहिँ हाइपोथाइरोइडिजम। हामी यसबाट क्लियर छौँ। अब हेर्नुहोस्, एउटा त डिफिनेसन, एउटा डिफरेन्स बिट्विनमा पनि त्यो भइहाल्यो। अब अर्को डिफिनेसन बिट्विन हेर्दाखेरि हेर्नुहोस्, एउटा कुरा के याद राख्नुहोस् भने यदि T3 र T4 को लेभल बढ्छ भने हाम्रो बडीको हिट पनि बढ्छ, र T3 र T4 को यदि लेभल घट्यो भने हाम्रो बडीको लेभल जुन टेम्परेचर हिट हुन्छ त्यो पनि घट्छ भन्ने कुरा हामी बुझ्यौँ। यो चाहिँ हामी क्लिनिकल फिचरमा चाहिँ पढ्छौँ। हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ, यसमा हेर्नुहोस्, अब त एउटा त चाहिँ बुझिहाल्यो। यसमा चाहिँ के हुन्छ भने हाइपोवालामा के हुन्छ भने हेर्नुहोस्, यसमा चाहिँ वेट गेन हुन्छ र यसमा चाहिँ के हुन्छ भने वेट लस हुन्छ। अब डिफरेन्स बिट्विनमा के याद राख्नु भने यसमा पनि वेट छ होइन, यसमा पनि वेट छ, तर यसमा चाहिँ वेट गेन भइरहेछ तर यसमा वेट लस भइरहेछ। अब हाइपो जहिले पनि कमवाला भयो, डिक्रिजवाला, हाइपर जहिले पनि बढी भयो होइन, थाइरोइड ग्ल्यान्डको बढी भएको थियो। अब यसमा हेर्नु त गेन भइरहेछ, गेन भन्नाले के भइहाल्यो, यहाँ जीबाट लेटर आइरहेको छ, यो अगाडिको लेटर भइहाल्यो। यो यलबाट आइरहेछ भने यो एबिसिडीको पछाडिको जीभन्दा यलभन्दा पछाडि न जी आउँछ। त्यसरी चाहिँ हामी याद राख्ने, याद गर्नलाई यति मात्र ट्रिक हो यो। वेट यसमा गेन भइरहेछ, यसमा चाहिँ लस भइरहेछ, यसमा जी आयो, यसमा चाहिँ यल आयो, त्यसरी बुझ्यो हामी। अर्को कुरा के हुन्छ भने यसमा चाहिँ कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन हुन्छ र यसमा चाहिँ के हुन्छ भने डायरिया हुन्छ। अब हेर्नु, यहाँ चाहिँ सीबाट आइरहेछ, यसमा चाहिँ डीबाट आइरहेछ, त्यसबाट पनि हामी कन्फर्म हुन्छौँ। अर्को कुरा हेर्नु, यसमा के थियो भने जति थाइरोइड ग्ल्यान्डलाई काम गर्नुपर्ने त्योभन्दा कम गरिरहेछ, मतलब under active thyroid gland, under active thyroid gland. यसमा के भइरहेछ भने अन्डर एक्टिभ थाइरोइड ग्ल्यान्ड, यसमा चाहिँ के भइरहेछ भने ओभर एक्टिभ भइरहेछ। यसमा के भइरहेछ भने ओभर एक्टिभ थाइरोइड ग्ल्यान्ड भइरहेछ। यो पनि कन्फर्म बुझ्नुभयो। अब यसमा हेर्नुहोस्, म अगाडि नै के भने हाइपोमा के हुन्छ भने इन्टोलरेन्स टु कोल्ड, यसमा चाहिँ चिसो थम्नु सक्ने हुँदैन। यसमा चाहिँ के हुन्छ भने इन्टोलरेन्स टु हिट। म अगाडि नै के भने यदि T3 T4 को लेभल बढ्छ भने चाहिँ यो चाहिँ भइहाल्यो तपाईँको हिट पनि बडीको बढ्छ। यदि T3 T4 को लेभल घट्छ भने हिट पनि बडीको चाहिँ घट्ने हुन्छ। त यसमा के भन्छ इन्टोलरेन्स यसमा पनि छ, इन्टोलरेन्स यसमा पनि छ, र यसमा के छ भने कोल्ड छ, यसमा चाहिँ हिट छ। अब हेर्नु, यसबाट सी लेटर छ, यसमा चाहिँ एच लेटरबाट स्टार्ट राखेको छ। यसरी चाहिँ डिफ्रेन्स बिट्विन पनि छुट्याउने। अर्को कुरा के हुन्छ भने तपाईँको यसमा चाहिँ ब्रेडिकार्डिया हुन्छ, यसमा चाहिँ ट्रेकिकार्डिया हुन्छ। यसबाट पनि हेर्नु, ब्रेडिकार्डिया बीबाट आइरहेको छ, यसमा ट्रेकिकार्डिया टीबाट आइरहेको छ, त्यो बुझ्यो हामी। अझै हेर्नुहोस्, अझै के हुन्छ भने तपाईँको यसमा चाहिँ ड्राई स्किनहरू हुन्छ। अब डीबाट आइरहेको छ भने यतातिर मोइस्ट स्किन हुन्छ। अर्को कुरा, यो हाइपोथाइरोइडिजम जुन छ त्यो चाहिँ फिमेलमा चाहिँ मोर कमन हुन्छ। मोर कमन केमा हुन्छ त फिमेलमा। यो चाहिँ मोर कमन हुन्छ तपाईँको मेलमा। हाइपरवाला चाहिँ हुन्छ मेलमा कमन, हाइपोवाला चाहिँ हुन्छ फिमेलमा कमन, त्यो बुझ्यो। अर्को डिफ्रेन्स बिट्विन हेर्दाखेरि के हुन्छ भने यसमा चाहिँ ब्राइटल नेल हुन्छ, यसमा चाहिँ ब्राइटल नेल हुन्छ, यसमा चाहिँ सफ्ट नेल हुन्छ, त्यो बुझ्यो हामी। अब हेर्नुहोस्, यसमा के बुझ्यो भने ब्राइटल नेल, यसमा चाहिँ सफ्ट नेल। म देखि हल्का कम रहेको छ, म भनिदिइरहेको छु। हेर्नु, ब्राइटल नेल हुन्छ, यसमा चाहिँ सफ्ट नेल हुन्छ। अर्को हेर्दाखेरि के हुन्छ भने यसमा चाहिँ लेभल चाहिँ होइन, यसमा चाहिँ हेर्नुहोस् T3 र T4 को लेभल चाहिँ घटेको हुन्छ।
यसमा चाहिँ T3 र T4 को लेभल चाहिँ घटेको हुन्छ, डिक्रिज भएको हुन्छ। यसमा चाहिँ T3 र T4 को लेभल चाहिँ बढेको हुन्छ। यसमा चाहिँ तपाईँको T3 र T4 को लेभल चाहिँ इन्क्रिज भएको हुन्छ र TSH को लेभल चाहिँ डिक्रिज भएको हुन्छ। अब हेर्नुहोस्, डिक्रिज भएको, यसमा चाहिँ इन्क्रिज भएको हुन्छ। अब यसमा के भयो भने आईबाट आइरहेको छ, increase the level of T3 T4 and decrease the level of TSH। यसमा चाहिँ के भइरहेछ भने increase the level of T3 T4 अनि यसमा decrease the level of TSH। यसरी पनि डिफ्रेन्स बिट्विन हामी याद गर्न सक्छौँ। अर्को कुरा के हुन्छ भने यसमा चाहिँ हेभी मेन्स्ट्रुअल ब्लिडिङ हुन्छ। हेभी मेन्स्ट्रुअल ब्लिडिङ हुन्छ भने यसमा चाहिँ स्क्यान्टी भन्नाले के हुन्छ, मतलब महिनावारी चाहिँ रुक्छ कि, मतलब मेन्स्ट्रुएसन साइकल चाहिँ रुक्छ। अब यसमा हेर्नु, यसमा हेभी भइरहेछ भनेपछि जब ब्लिडिङ हुन्छ तब आयोडिनको मात्रा पनि घट्छ, त्यसैले चाहिँ यो फिमेलमा कमन छ। यसमा स्क्यान्टी भइरहेछ भने 1-2 महिनापछि रुकी रुकी भइरहेछ भने यसमा ब्लड त जाँदैन, त्यसपछि के हुन्छ भने यसमा एक्टिभ आयोडिनको मात्रा बढ्ने भयो र यस कारणले पनि हाइपरथाइरोइडिजम हुने भयो। त्यो बुझ्यो हामी। अर्को कुरा, यो चाहिँ हाइपोथाइरोइडिजमलाई चाहिँ हामी ट्रिट गर्न सक्दैनौँ, मतलब क्योर गर्न सक्दैनौँ। ट्रिट गर्न सक्छौँ तर यो पुरै क्योर हुँदैन, लाइफ लङ ट्रिटमेन्ट गर्नुपर्छ र लाइफ लङ चाहिँ औषधि खानुपर्ने हुन्छ। र जुन हाइपरथाइरोइडिजम छ त्यसलाई चाहिँ हामी क्योर गर्न सक्छौँ, ठिक गर्न सक्छौँ, त्यो बुझ्यो। अब चाहिँ हामी हाइपोथाइरोइडिजममा चाहिँ कुन मेडिसिन युज गर्छौँ र हाइपरमा कुन गर्छौँ, म एकैचोटि भनिदिइरहेको छु किनभने यहाँ बोर्डमा लेखिरहेको छैन, एडजस्ट गर्नु होला। मतलब यसमा के हुन्छ भने हाइपोमा चाहिँ थाइरोक्सिन भन्ने हुन्छ, लिभोथाइरोक्सिन भन्ने हुन्छ, त्यो चाहिँ हामी मेडिसिन युज गर्छौँ, लाइफ लङ युज गर्छौँ होइन। तर हाइपरमा के हुन्छ भने तपाईँको हाइपरमा के भइरहेछ भने थाइरोइड ग्ल्यान्डको मतलब लेभल बढिरहेछ त कार्बिमाजोल हुन्छ, त्यो चाहिँ हामी युज गर्छौँ हाइपरमा। र अर्को कुरा के हुन्छ भने यसमा चाहिँ सर्जरीद्वारा पनि हुन्छ। अब धेरै भइरहेछ भने के गर्ने, टोमी गरिदिने, एकैचोटि थाइरोइडेक्टोमी, थाइरोइडलाई चाहिँ निकालेर निकालिदिने, एकैचोटि निकालेर नै फालिदिने, त्यो बुझ्यो हामी। त्यसरी चाहिँ हुन्छ यसको ट्रिटमेन्ट। अब हेर्नुहोस्, एकचोटि म तपाईँहरूलाई रिभाइज गराइदिइरहेको छु। यसमा हेर्नुहोस्, थाइरोइड ग्ल्यान्डमा चाहिँ के बुझ्यो भने थाइरोइड ग्ल्यान्ड चाहिँ दुईवटा लोबले बनेको हुन्छ, एउटा राइट लोब भयो, एउटा लेफ्ट लोब भयो। थाइरोइडलाई चाहिँ थायसबाट नामले चाहिँ निस्केको छ, त्यसलाई सिल्ड सेपको हुन्छ र सिल्ड सेपमा अर्को चाहिँ बटरफ्लाई सेप पनि भन्छौँ हामी, बटरफ्लाई आकारको चाहिँ हुन्छ। अर्को चाहिँ के बुझ्यो भने यसमा चाहिँ दुईवटा सेलले बनेको हुन्छ, एउटा हुन्छ फोलिकल, एउटा हुन्छ पराफोलिकुलर। जुन पराफोलिकुलर हुन्छ त्यसमा चाहिँ के हुन्छ, रिलिज चाहिँ क्याल्सिटोनिन चाहिँ रिलिज गर्छ र डेभलपमेन्ट सबभन्दा फिटसमा सबभन्दा अगाडि चाहिँ डेभलपमेन्ट हुन्छ के को, थाइरोइड ग्ल्यान्डको। अर्को चाहिँ थाइरोइड ग्ल्यान्ड कुन यस्तो ग्ल्यान्ड हो जसले चाहिँ हार्मोन आफैले चाहिँ स्टोर गरेर राख्छ भनेपछि थाइरोइड ग्ल्यान्ड भयो। थाइरोइड ग्ल्यान्डलाई चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हामी भन्छौँ। इन्डोक्राइन ग्ल्यान्ड भन्नाले डक्टलेस ग्ल्यान्ड हो, त्यो हामी बुझ्यो। अर्को कुरा थाइरोइड ग्ल्यान्डको वेट चाहिँ 25 देखि 30 माइक्रोग्राम हो, त्यो पनि हामी बुझ्यो। अर्को कुरा के बुझ्यो, थाइरोइड ग्ल्यान्ड चाहिँ लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो र ग्ल्यान्ड चाहिँ के बुझ्यो भने जुन थाइरोइड ग्ल्यान्ड हो त्यसमा चाहिँ स्टोर हार्मोन गरेर राखेको हुन्छ। अर्को कुरा जुन हामी थाइरोइड ग्ल्यान्डमा के हुन्छ भने TSH, T3, T4 को लेभल चाहिँ घटबढ भएर भएको हुन्छ। यसमा चाहिँ थाइरोइडको प्रोफाइल टेस्टहरू गर्दाखेरि T3मा चाहिँ T3, T4 र TSH को हेर्छु। थाइरोइड प्रोफाइल टेस्टमा T3को कति थियो भने तपाईँको यहाँ TSH जुन छ होइन, T3को चाहिँ 5देखि लिएर 12 माइक्रोग्राम पर DL थियो। T4को चाहिँ 80देखि लिएर 280 माइक्रोग्राम पर DL थियो। अर्को कुरा TSH को हेर्दाखेरि 0.8देखि लिएर 2.3 या 2.4 नानोग्राम पर DL थियो, त्यो हामी बुझ्यो। अर्को कुरा यदि T3 T4को लेभल बढ्यो भने हिटको पनि बडी टेम्परेचर बढ्छ, T3 T4को लेभल घट्यो भने हिटको पनि टेम्परेचर घट्छ, त्यो कुरा बुझ्यो। अर्को कुरा हाइपोथाइरोइडिजम चाहिँ फिमेलमा चाहिँ कमन हुन्छ, हाइपरथाइरोइडिजम चाहिँ मेलमा चाहिँ कमन हुन्छ र त्यो बुझ्यो हामी। अर्को कुरा हाइपो र हाइपरमा फरक के हुन्छ भने जुन हाइपोमा के हुन्छ भने जति थाइरोइड ग्ल्यान्डको चाहिँ काम गर्नुपर्ने त्यति चाहिँ काम गरिरहेको हुँदैन र जति चाहिँ रिलिज गर्नुपर्ने हार्मोन त्यति रिलिज गरिरहेको हुँदैन भनेपछि त्यो हाइपो भइहाल्यो। र हाइपरमा के हुन्छ भने थाइरोइड ग्ल्यान्ड ओभर एक्टिभ हुन्छ र धेरै चाहिँ हार्मोन रिलिज गरिरहेको हुन्छ भनेपछि त्यो भयो तपाईँको हाइपरमा। अर्को कुरा यसमा चाहिँ के हुन्छ भने वेट चाहिँ हाइपोवालामा वेट गेन भइरहेको छ र हाइपरवालामा वेट लस हुन्छ। यसमा चाहिँ कन्स्टिपेसन हुन्छ भने यसमा चाहिँ डायरिया हुन्छ, त्यो।
त्यो बुझ्यो हामी। अर्को कुरा के हुन्छ भने यसमा चाहिँ ड्राई स्किन हुन्छ भने यसमा चाहिँ मोइस्ट स्किन भएको हुन्छ। अर्को चाहिँ के बुझ्यो हामी भने यसमा ब्राइटल नेल हुन्छ, यसमा सफ्ट नेल हुन्छ। यसमा चाहिँ हेभी मेन्स्ट्रुअल ब्लिडिङहरू हुन्छ। त्यस कारणले के हुन्छ भने आयोडिनको ब्लडको मात्रा यदि बढी जान्छ भने आयोडिनको लेभल पनि कम हुन्छ र कम भएर चाहिँ फिमेलमा बढी कमन हुन्छ हाइपोवाला। र यसमा चाहिँ के हुन्छ भने स्क्यान्टी हुन्छ, मतलब मेन्स्ट्रुअल साइकल चाहिँ बन्द हुन्छ। त्यस्तो बन्द भएपछि ब्लड पनि कम फ्लो हुने भयो। अब ब्लड कम फ्लो हुन्छ भने आयोडिनको मात्रा पनि बच्ने भयो। त्यसबाट के हुन्छ भने यसमा फिमेलमा त्यति कमन हुँदैन, त्यो बुझ्यो हामी। अर्को कुरा जुन चाहिँ यसमा हाइपोवालामा T3 T4को लेभल घटेको हुन्छ र टिएसएचको लेभल बढेको हुन्छ र हाइपरवालामा T3 र T4को लेभल इन्क्रिज भएको हुन्छ र टिएसएचको लेभल चाहिँ डिक्रिज भएको हुन्छ, त्यो हामी बुझ्यो। यसमा चाहिँ जुन हाइपोवाला छ त्यसमा चाहिँ क्योर गर्न सक्दैन हामी, पुरै यसमा चाहिँ लङ टाइम औषधि खानुपर्ने हुन्छ र एकैचोटि क्योरै हुँदैन त्यो बुझ्यो हामी। त्यसलाई अर्को कुरा हाइपरलाई चाहिँ हामी ठिक गर्न सक्छौँ, क्योर गर्न सक्छौँ र हाइपोवालामा चाहिँ हामी थाइरोक्सिन, लिभोथाइरोक्सिन भन्ने हुन्छ, त्यो हामी दिन्छौँ, ट्याब्लेट दिन्छौँ। भनेपछि यसमा चाहिँ हाइपरवालामा हामी के गर्छौँ भने कार्बिमाजोल हुन्छ, त्यो चाहिँ हामी युज गर्छौँ। र अर्को कुरा कार्बिमाजोल युज हाइपरवालामा चाहिँ आयोडिनहरू मेथडले, किमोथेरापीहरूले, रेडियो मेथडहरू, रेडियो आयोडिनहरूले र अर्को चाहिँ तपाईँको लास्टमा चाहिँ थाइरोइडेक्टोमी गरेर चाहिँ यसको चाहिँ बाहिर निकालिदिने। आज तपाईँहरूलाई हाइपो र हाइपोथाइरोइडिजमलाई बुझाएँ र अर्को थाइरोइडको चाहिँ हल्का हल्का एनाटोमीहरू पनि तपाईँहरूलाई बुझाएँ। र अर्को कुरा तपाईँहरूलाई मन परेमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला र अगाडि म के भिडियो बनाऊँ, के को भिडियो बनाऊँ कमेन्ट गर्नुहोला भन्दै म यहीँ बिदा हुन्छु। हस् त, धन्यवाद।